ल सबै शनिबार चाहिँ आज पनि हामी हाम्रो निम्स बागबजार काठमाडौँद्वारा लिइने फिडब्याक सेसन सब इन्जिनियरको चाहिँ फिडब्याक सेसन क्लासमा छौँ आज हामी। ल अब लगभग सबैजना सक्दो लाइभलाई चाहिँ सेयर गर्नु होला। ल अनि हाम्रो नयाँ क्लासेस चाहिँ यही सन्डेबाट भोलिबाट चाहिँ हाम्रो नयाँ क्लासेस चाहिँ सुरु हुँदैछ। तपाईँहरूले चाहिँ नयाँ क्लासेसको लागि चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। ल हाम्रो चाहिँ बोथ फिजिकल र अनलाइन दुवै माध्यमबाट चाहिँ हाम्रो नयाँ न्यू क्लासेसहरू चाहिँ भोलिबाट सञ्चालन हुँदैछ। तपाईँहरूले चाहिँ सम्पर्क गरेर चाहिँ आफ्नो सिट चाहिँ सुरक्षित राख्न सक्नुहुन्छ र तपाईँहरू चाहिँ यदि चाहिँ आउट अफ the भ्यालीको स्टुडेन्ट हो भने चाहिँ तपाईँहरूको लागि चाहिँ होस्टेलको व्यवस्था पनि छ। ल तपाईँहरूको चाहिँ स्क्रिनमा दिएको नम्बरमा चाहिँ तपाईँहरूले कन्ट्याक्ट गरेर चाहिँ आफ्नो सिट सुरक्षित गर्न सक्नुहुन्छ है त। ल हाम्रो न्यू सेसन चाहिँ न्यू क्लासेस चाहिँ भोलिबाटै सुरु हुँदैछ सब इन्जिनियरको लागि, एसिस्टेन्ट सब इन्जिनियरको लागि। र हाम्रो चाहिँ निम्स बागबजार काठमाडौँमा चाहिँ तपाईँहरूको फिजिकल अनलाइन दुवै माध्यमबाट चाहिँ हाम्रो क्लासेसहरू चाहिँ इन्जिनियरको, एसिस्टेन्ट सब इन्जिनियरको क्लास चाहिँ भइरहेको छ। बाँकी फर्दर डिटेल्सको लागि चाहिँ तपाईँहरूले चाहिँ त्यो स्क्रिनमा देखिएको नम्बर चाहिँ दिएको नम्बरमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ल अब हामी चाहिँ सक्दो यो लाइभलाई चाहिँ सेयर गर्नु होला, सक्दो साथीहरूलाई सेयर गर्नु होला र करेक्ट एन्सर चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। सक्दो हाम्रो यो फिडब्याक सेसनलाई चाहिँ इन्टरेक्टिभ बनाऊँ। ल अब हाम्रो क्वेसन नम्बर 1 को क्वेसन रहेको छ, the maximum allowable percentage of compression reinforcement in RCC beam is एमा 85 बाई एफवाई, बीमा चाहिँ F4, सीमा चाहिँ 0.4 र डीमा चाहिँ 40 बाई एफवाई। ल तपाईँहरूले चाहिँ यसको एन्सर कमेन्ट गर्न सक्नुहुन्छ। ल हामी फेसबुक लाइभमा छौँ। ल सक्दो साथीहरूलाई सेयर गर्नुहोला। ल करेक्ट एन्सर कमेन्ट गर्नुहोला। मैले पहिलो चाहिँ 5 मेम्बर्सको चाहिँ एन्सर चाहिँ पढ्नेछु है त। ल बी भन्नुभएको छ हाम्रो रञ्जित विश्वकर्मा सरले। त्यसरी अरू साथीहरूले पनि कमेन्ट गर्नुहोला र सक्दो लाइभलाई चाहिँ सेयर गर्नुहोला है त। अब हाम्रो नयाँ क्लासेसहरू चाहिँ भोलिबाट सुरु हुँदैछ। फिजिकल अनलाइन दुवै माध्यमबाट चाहिँ हाम्रो न्यू क्लासेसहरू चाहिँ सुरु हुँदैछ। तपाईँहरूले चाहिँ अब तयारीको लागि चाहिँ कतै क्लासेसहरू खोज्नु भएको छ भने चाहिँ हाम्रो निम्स बागबजार काठमाडौँमा चाहिँ तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र चाहिँ हाम्रो चाहिँ एकदम चाहिँ फिजिकल र अनलाइन दुवै माध्यमबाट क्लास हुँदैछ र तपाईँहरूको एकदम चाहिँ न्यू क्लासेस हो, भोलिबाट न्यू क्लासेस हो। र अब आउँदै गरेको तपाईँहरूको चाहिँ सङ्घीय विशेष, त्यसै गरी चाहिँ हाम्रो चाहिँ अब कोशी प्रदेश विशेषको लागि चाहिँ तपाईँहरूको क्लासेसहरू चाहिँ लिन सक्नुहुन्छ। ल म्याक्सिमम् साथीहरूले मिलाउनु भएको छ। रञ्जित सरले बी भन्नुभएको छ, त्यसै गरी रविन महतो सरले नि बी भन्नुभएको छ, सुशील प्रधान सरले बी भन्नुभएको छ र रुका धमला मिसले नि बी भन्नुभएको छ है त। ल एक्ज्याक्टली यसको करेक्ट एन्सर चाहिँ 4 हो। म्याक्सिमम् साथीहरूले मिलाउनु भएको छ। ल ठिकै छ। र सधैँ चाहिँ हाम्रो चाहिँ निम्स बागबजार काठमाडौँद्वारा चाहिँ एभ्री सन्डे एभ्री स्याटरडे चाहिँ 11 बजे चाहिँ तपाईँहरूको चाहिँ हाम्रो इक्जाम हुन्छ। तपाईँहरूको चाहिँ त्यसमा चाहिँ आएर सहभागी जनाउन सक्नुहुन्छ तपाईँहरूले। ल हामी क्वेसन नम्बर 2तिर लागौँ। हाम्रो क्वेसन नम्बर 2 को क्वेसन रहेको छ, the factor of safety for option एमा steel and concrete are same, बीमा steel is lower than that for concrete, सीमा चाहिँ steel is higher than that for concrete अनि डीमा चाहिँ नन अफ the above. ल क्वेसन नम्बर चाहिँ 2 को एन्सर कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। ल सक्दो लाइभलाई सेयर गर्नु होला। ल अब हाम्रो चाहिँ यो कस्तो भन्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ शनिबार हुने इक्जामको चाहिँ शनिबार चाहिँ हाम्रो निम्स बागबजार काठमाडौँद्वारा लिइने इक्जामको चाहिँ फिडब्याक सेसनमा छौँ हामी। ल ठ्याक्कै क्वेसन नम्बरसहितको एन्सर लेख्नु होला, सक्दो लाइभलाई सेयर गर्नु होला सबैजनाले। र नयाँ एडमिसन कतै चाहिँ खोज्दै हुनुहुन्छ भने चाहिँ हाम्रो स्क्रिनमा दिएको नम्बरमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। ल 2 को चाहिँ बिबिबी भन्नुभएको छ, म्याक्सिमम् साथीहरूले बिबिबी नै भन्नुभएको छ। ल 2 को बी नै भन्नुभएको छ। ल ठ्याक्कै पढौँ है त। 2 ए पनि भन्नुभएको छ, बी पनि भन्नुभएको छ। हाम्रो रबिन महतो सरले बी भन्नुभएको छ, नरेश शाह सरले ए भन्नुभएको छ, रञ्जित विश्वकर्मा सरले बी भन्नुभएको छ, सुशील प्रधान सरले बी भन्नुभएको छ र हेमन्ती पल मिसले पनि बी भन्नुभएको छ है त। ल ठिकै छ। अब कतिजनाले मिलाउनु भएको छ, कतिजना अझै पनि कन्फ्युज हुनुहुन्छ। ल अब कस्तो छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ करेक्ट एन्सर चाहिँ यसको बी नै हो है त। फ्याक्टर अफ सेफ्टी के छ भन्दाखेरि चाहिँ स्टिलको लोवर हुन्छ कन्क्रिटभन्दा है त। फ्याक्टर अफ सेफ्टी चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कन्क्रिटको के हुन्छ भन्दाखेरि चाहिँ हायर हुन्छ र स्टिलको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ लोवर हुन्छ है त। ल मिलाउनु भएको छ। ल ए होइन, होइन, ए होइन है त, 1 को चाहिँ बी नै हो। ल नझुक्किनु होला।
ल अब हामी नेक्स्ट क्वेसनतिर लागौँ। हामी नेक्स्ट क्वेसनतिर छौँ है त। हो, स्टिल is lower नै हो र कन्क्रिट चाहिँ हायर हुन्छ है त। ल अब हामी चाहिँ क्वेसन नम्बर थ्रीतिर लागौँ। हाम्रो क्वेसन नम्बर थ्रीतिर लागौँ। हाम्रो क्वेसन नम्बर थ्रीको क्वेसन रहेको छ, a steel should not have pitch more than option एमा 25, बीमा 30, सीमा 40 र डीमा चाहिँ 50। ल करेक्ट एन्सर चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले, करेक्ट एन्सर। ल हाम्रो भोलिबाट चाहिँ नयाँ क्लासहरू सुरु हुँदैछ फिजिकल र अनलाइन दुवै माध्यमबाट चाहिँ, र तपाईँहरूले चाहिँ के छ भन्दाखेरि चाहिँ सक्दो चाहिँ कन्ट्याक्ट गरेर चाहिँ यो स्क्रिनमा दिएको नम्बरमा चाहिँ कन्ट्याक्ट गरेर चाहिँ आफ्नो सिट चाहिँ सुरक्षित गर्न सक्नुहुन्छ है त। ल अब हामीसँग चाहिँ जोडिन सक्नुहुन्छ। हामीले चाहिँ सधैँ तपाईँहरूको यसरी नै चाहिँ क्वाड सेसन, त्यसै गरी चाहिँ हाम्रो सब्जेक्टिभ क्वाड, अब्जेक्टिभ क्वाड दुवै गराइरहेको हुन्छौँ र तपाईँहरू चाहिँ हाम्रो चाहिँ एज अ चाहिँ मेम्बर चाहिँ भएर निम्स बागबजार काठमाडौँको मेम्बर भएर चाहिँ सँगसँगै तयारी चाहिँ गर्न सक्नुहुन्छ है त। ल अब कमेन्टतिर लागौँ। हाम्रो कमेन्ट सक्दो लाइभलाई सेयर गर्नु होला। ल हाम्रो थ्रीको सी भन्नुभएको छ, थ्रीको सी भन्नुभएको छ, सी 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 भन्नुभएको छ है त। ल C C C C C A पनि देखाएको छु मैले है त। अब क्वेसनले के सोधेको छ भन्दाखेरि चाहिँ अ स्टेयर है त, के भनेको छ भन्दाखेरि a stair should not have pitch more than है त। के छ भन्दाखेरि चाहिँ हाम्रो क्राइटेरिया तोकिया छ है त। क्राइटेरिया तोकिया छ। क्राइटेरिया चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ पिच चाहिँ लगभग चाहिँ 40 भन्दा चाहिँ बढी हुनु भएन भनेर चाहिँ हाम्रो क्राइटेरिया तोकिया छ है त। त्यही भएर चाहिँ करेक्ट एन्सर ल म्याक्सिमम् साथीहरूले मिलाउनु भएको छ। यसको करेक्ट एन्सर चाहिँ तपाईँहरूको 40 हुन्छ है त। ल सबै साथीहरूले मिलाउनु भएको छ। यो चाहिँ हाम्रो क्राइटेरिया नै हो। 40 भन्दा बढी चाहिँ हाम्रो चाहिँ सक्दो चाहिँ पिच चाहिँ राख्नु भएन। यो पिच भनेको कस्तो भन्दाखेरि स्लोप है त। त्यो स्लोप चाहिँ त्यसरी चाहिँ राख्नु भएन है त। ल अब हामी नेक्स्ट क्वेसनतिर लागौँ। हाम्रो नेक्स्ट क्वेसनमा नेक्स्ट क्वेसनको क्वेसन रहेको छ क्वेसन नम्बर 4। सक्दो लाइभलाई सेयर गर्नु होला। ल हाम्रो क्वेसन नम्बर 4 को क्वेसन रहेको छ क्याभिटी वाल एमा चाहिँ prevents dampness from entering the building, बीमा चाहिँ has lesser dead load for given wall thickness, सीमा चाहिँ provide better insulation for heat and sound र डीमा चाहिँ अल अफ the above. ल क्वेसन नम्बर चाहिँ हो त्यो रेन्ज चाहिँ तपाईँहरूको के छ भन्दाखेरि 25 टु 40 है त। यो पिचको रेन्ज चाहिँ के छ भन्दाखेरि चाहिँ 25 टु 40 नै हो है त। ल के छ भन्दाखेरि चाहिँ should not be greater, त्यही भएर 40 भनेर सोध्या हो। ल हाम्रो क्वेसन नम्बर 4 को एन्सर कमेन्ट गर्नु होला। मन्जु बोयलकोटी मिसले डी भन्नुभएको छ, त्यसै गरी उमेश बहादुर राणा सरले डी भन्नुभएको छ, रञ्जित विश्वकर्मा सरले डी भन्नुभएको छ, लालबाबु सरले पनि डी नै भन्नुभएको छ है त। ल ठिक छ, ठिक छ, मिलाउनु भएको छ सबैजनाले। ड्याम्पनेस भने ए सरी क्याभिटी वालले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ बिचमा ग्याप भएको कारणले के छ भन्दाखेरि चाहिँ बिचमा ग्याप भएको कारणले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ यसमा चाहिँ बिचमा चाहिँ यो ड्याम्पनेस प्रिभेन्ट गर्छ है। त्यसपछिबाट चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि लोड पनि त्यसपछिबाट कम हुने भयो होइन। सँगसँगै के हुने भयो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ तपाईँहरूको चाहिँ यो heat better insulation for heat and sound दुवैलाई चाहिँ प्रोभाइड गर्छ है त। So correct answer for question number 4 is option D. ल नझुकिनु होला। ल अब नेक्स्टतिर लागौँ, हाम्रो क्वेसन नम्बर 5तिर लागौँ। हाम्रो क्वेसन नम्बर 5 को क्वेसन रहेको छ। ल सक्दो लाइभलाई सेयर गर्नु होला, क्लासलाई इन्टरेक्टिभ बनाऊँ र हाम्रो लाइभलाई सेयर गर्नु होला। ल हाम्रो क्वेसन नम्बर 5 को क्वेसन रहेको छ इफ है त, if the height of first storey of a building is 3.2 meter and riser is 13 centimeter, comma the number of treads required is एमा 12, बीमा चाहिँ 18, सीमा 24 र डीमा 25। ल यसको करेक्ट एन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर चाहिँ 5 को एन्सर। ल क्वेसन नम्बर 5 को करेक्ट एन्सर कमेन्ट गर्नु होला। ल 5 को सी भन्नुभएको छ, सी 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 भन्नुभएको छ। हाम्रो उमेश बहादुर राणा सरले सी भन्नुभएको छ, काशी थापा सरले सी भन्नुभएको छ, अजय कुमार मण्डल सरले सी भन्नुभएको छ र घनश्याम मालावी सरले पनि सी भन्नुभएको छ। ल म्याक्सिमम् साथीहरूले सी भन्नुभएको छ। ल कन्सेप्ट पनि बुझ्नु भएको छ होला सायद, कन्सेप्ट चाहिँ के छ कन्सेप्ट बुझ्नु भएको छ कि नै।
ल कन्सेप्ट नि पक्कै पनि बुझ्नु भएको छ होला। ल यो खासै नयाँ कुरो त होइन। ल जे होस् कन्सेप्ट नि बुझ्नु भएको छ होला है त तपाईँहरूले। ल यसमा के छ भन्दाखेरि चाहिँ हाइट अफ the building है त। के छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ नम्बर अफ स्टेप्स है त। हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ नम्बर अफ स्टेप्स भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ इक्वल्स टु हाइट है त। के हुन्छ भन्दाखेरि चाहिँ हाइट अफ बिल्डिङ होइन, हाइट अफ बिल्डिङलाई चाहिँ केले डिभाइड गर्ने, height of building divided by के हुन्छ भन्दाखेरि चाहिँ riser. Height of building divide by राइजरले चाहिँ हामीले डिभाइड गर्छौँ। अब हाइट अफ बिल्डिङ चाहिँ हाम्रो के दिएको छ भन्दाखेरि चाहिँ तपाईँहरूको 3.2 मिटर दिएको छ। त्यसलाई चाहिँ हामीले केमा कन्भर्ट गर्ने भन्दाखेरि चाहिँ सेन्टिमिटरमा कन्भर्ट गर्ने होइन। किन भन्दाखेरि चाहिँ सेन्टिमिटरमा कन्भर्ट गर्दाखेरि कति हुन्छ, 320 हुन्छ, 320 सेन्टिमिटर। किन भन्दाखेरि हाम्रो राइजर पनि सेन्टिमिटरमा छ। ल डिभाइड गर्नुहोस् त कति आउँछ, 320 डिभाइडेड बाई हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ डिभाइड गर्दाखेरि तपाईँहरूको चाहिँ 320 डिभाइडेड बाई 13 गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो 24.61 आउँछ। यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ 25 हो होइन, 25 हो। अब हामीले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ 25मा ठ्याक्कै टिक लगाइन्छ, 25 अप्सनमा हुन्छ। खासमा चाहिँ के छ भन्दाखेरि चाहिँ ट्रेड भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ ट्रेड भनेको चाहिँ ठ्याक्कै हाम्रो जति यहाँ हुन्छ नि यो नम्बर अफ स्टेप्स अथवा चाहिँ नम्बर अफ स्टेप्सलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि चाहिँ राइजर पनि भन्छौँ है त। यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ राइजर माइनस वान हुन्छ है त। राइजर माइनस वान भन्न खोजेको चाहिँ यो 25 माइनस 1 बराबर 24 हुन्छ है त। भनेपछि यसको करेक्ट एन्सर चाहिँ सी हो। ल म्याक्सिमम् साथीहरूले मिलाउनु भएको छ। कन्सेप्ट चाहिँ के थियो कसो थियो होइन बुझ्नु भएको थिएन होला। ल आज यति गर्दैछ बुझ्नुभयो होला पक्कै पनि। ल सक्दो लाइभलाई सेयर गर्नु होला। आज चाहिँ हामी सधैँ चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो निम्स बागबजार काठमाडौँद्वारा चाहिँ आयोजित चाहिँ के अरे इक्जामको चाहिँ फिडब्याक सेसनमा छौँ। ल अब हामी त्यसरी नै क्वेसन नम्बर 6मा जाउँ। सक्दो लाइभलाई सेयर गर्नु होला, क्लास इन्टरेक्टिभ गरौँ होला। र हाम्रो के छ भन्दाखेरि चाहिँ नयाँ क्लासेसहरू चाहिँ हाम्रो चाहिँ भोलिबाट चाहिँ नयाँ क्लासेस फिजिकल र अनलाइन दुवै माध्यमबाट चाहिँ हाम्रो फिजिकल र अनलाइन क्लासेसहरू चाहिँ सुरु हुँदैछ भोलिबाट। तपाईँहरूले चाहिँ सक्दो चाहिँ कन्ट्याक्ट गरेर चाहिँ आफ्नो सिट सुरक्षित गर्न सक्नुहुन्छ, बुक गर्न सक्नुहुन्छ। हाम्रो चाहिँ यदि काठमाडौँ भ्याली बाहिरको साथीहरू हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ तपाईँहरूको लागि चाहिँ होस्टेलको व्यवस्था पनि छ। अब यतै काठमाडौँमा आएर चाहिँ 3-4 महिना चाहिँ क्लास लिएर चाहिँ जान पनि सक्नुहुन्छ, अथवा चाहिँ होइन म घरमै बसेर पढ्छु भनेर भन्न पनि पाइयो। त्यसो गर्दाखेरि चाहिँ तपाईँहरूको अनलाइन माध्यमबाट नै हाम्रो क्लासेसहरू छ र तपाईँहरूको यस्तै इन्टरेक्टिभ क्लासहरू चाहिँ सधैँ भइरहन्छ र हामीले चाहिँ एभ्री स्याटरडे चाहिँ यसरी नै चाहिँ इक्जाम चाहिँ गराउँछौँ नै र फिडब्याक सेसन चाहिँ लगभग गराउँछौँ नै। ल सक्दो चाहिँ हाम्रो चाहिँ आउँदै गरेको सङ्घीय विशेष है त, सङ्घीय भ्याकेन्सी विशेष र चाहिँ कोशी भ्याकेन्सी विशेष चाहिँ हामीले क्लासेसहरू चाहिँ रन गरिरहेको छौँ है त। ल अब हाम्रो चाहिँ नेक्स्टतिर लागौँ। ल अब हामी क्वेसन नम्बर 6बाट सुरु गरौँ। ल क्वेसन नम्बर 6, ल ठ्याक्कै क्वेसन नम्बर 6को क्वेसन रहेको छ, raft foundation are generally used when the area required for individual footing is. एमा 25% अफ टोटल एरिया, बीमा चाहिँ 30% अफ टोटल एरिया, सीमा चाहिँ 40% अफ टोटल एरिया र डीमा चाहिँ 50% अफ टोटल एरिया। ल हाम्रो रञ्जित सरले डी भन्नुभएको छ, धीरेन्द्र साई सरले डी भन्नुभएको छ, रेखा पोखरेल मिसले डी भन्नुभएको छ है त। राफ्ट फाउन्डेसन चाहिँ हामीलाई कुन बेला चाहिन्छ भनेर क्वेसनले सोधिदिएको छ है त। कति कुन बेला इन्डिभिजुअल फुटिङ के के भनिएको छ, क्वेसन पक्कै नै बुझ्नु भएको छ होला होइन। ल यसमा चाहिँ म्याक्सिमम् साथीहरूले मिलाउनु नै भएको छ। र राफ्ट फुटिङ चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ कुन बेला युज गरिन्छ भन्दाखेरि चाहिँ when the area required for individual footing is के छ भन्दाखेरि चाहिँ 50% अफ टोटल एरिया है त। ल नझुकिनु होला। ल हामी नेक्स्टतिर लागौँ। हाम्रो नेक्स्ट क्वेसन चाहिँ क्वेसन नम्बर 7को क्वेसन रहेको छ। ल क्वेसन नम्बर 7को क्वेसन रहेको छ, the detention time in septic tank is usually एमा चाहिँ 1 to 2 hours, बीमा चाहिँ 5 to 6 hours, सीमा चाहिँ 18 to 24 hours र डीमा चाहिँ 22 to 24 hours है त। ल मनोज बोरा सरले डी भन्नुभएको छ। सक्दो लाइभलाई चाहिँ इन्टरेक्टिभ गरौँ, क्लासलाई चाहिँ इन्टरेक्टिभ गरौँ होला। सबै साथीहरूले कमेन्ट गर्नु होला। क्वेसन नम्बर 7को एन्सर कमेन्ट गर्नु होला साथीहरूले। ल 7को डी सुमित कुमार यादव सरले डी भन्नुभएको छ। त्यसै गरी चाहिँ ल क्वेसन नम्बर सहितको एन्सर कमेन्ट गर्नु होला है त तपाईँहरूले। अब दृष्टि बुढा मिसले पनि डी भन्नुभएको छ, प्रवीण बोगटी सरले पनि डी भन्नुभएको छ, धीरेन्द्र साई सरले पनि डी भन्नुभएको छ है त। ल हाम्रो के छ भन्दाखेरि डिटेन्सन टाइम चाहिँ के छ भन्दाखेरि चाहिँ कतै कतै अब तपाईँहरूको अप्सन हेरिकन फरक परिरहेको हुन्छ।
होइन। अब खासमा चाहिँ अप्सन हेरिकन फरक परिरहेको हुन्छ, त्यसमा चाहिँ झुक्किनु भएन तपाईँहरू है त। अब के छ भन्दाखेरि कतै कतै तपाईँहरूको चाहिँ 24 घन्टा 48 घन्टा के के देला होइन। खासमा चाहिँ के छ भन्दाखेरि चाहिँ जुन चाहिँ यो तपाईँहरूको चाहिँ अब 18, यदि 22देखि 24 नदिया भए चाहिँ तपाईँहरूको 18देखि 24 लाउनु मिल्थ्यो, तर यदि चाहिँ नजिकको 22देखि 24 दिएको छ भने तपाईँहरूले यसमा ल्याउनु होला है त। यसको करेक्ट एन्सर चाहिँ तपाईँको चाहिँ डी है त। ल, अब हामी चाहिँ नेक्स्ट क्वेसनतिर लागौँ, क्वेसन नम्बर 8। ल, अब हाम्रो क्वेसन नम्बर 8 है त। ल, I hope चाहिँ तपाईँहरूले चाहिँ सुनिरहनु भएको छ। ल, सक्दो लाइभलाई सेयर गर्नु होला र हाम्रो यो क्लासलाई चाहिँ इन्ट्रेक्टिभ गरौँ। ल, अब हाम्रो क्वेसन नम्बर 8को क्वेसन रहेको छ, the most important method for calculating discharge for planning a water supply project is. Option एमा भ्यालोसिटी एरिया मेथड, बीमा चाहिँ विर अर स्पिलवे मेथड, सीमा चाहिँ भेन्चुरिमिटर मेथड र डीमा चाहिँ पिजोमेट्रिक मेथड भनिएको छ है त। ल, क्वेसन नम्बर 8को करेक्ट एन्सर कमेन्ट गर्नु होला। वाटर सप्लाई प्रोजेक्टमा चाहिँ हामीले चाहिँ डिस्चार्जको लागि चाहिँ कुन चाहिँ मेथड प्रयोग गर्छौँ, क्वेसन नम्बर 8 है त। ल, क्वेसन नम्बर 8को एन्सर कमेन्ट गर्नु होला। ल, मनोज बोरा सरले 8को ए, करण पाइकरा सरले ए, त्यसै गरी चाहिँ धीरेन्द्र साई सरले ए, दिनेश आचार्य सरले ए, ए ए नै भन्नुभएको छ। हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ डिस्चार्ज क्यालकुलेट गर्नलाई चाहिँ हामीले चाहिँ भ्यालोसिटी एरिया मेथड नै युज गर्छौँ है त। के गर्छौँ भन्दाखेरि चाहिँ भ्यालोसिटी एरिया मेथड नै युज गर्छौँ। ल, म्याक्सिमम् साथीहरूले मिलाउनु भएको छ र यसमा चाहिँ भ्यालोसिटी एरिया मेथड नै हो है त। अरू चाहिँ अब यो मेथड विर अर स्पिलवे भनेको मेथडै होइन है त, भेन्चुरिमिटर मेथडै होइन, त्यो हाम्रो चाहिँ यो डिस्चार्ज मेजर गर्ने चाहिँ मेथड त होइन। त जस्तै अब नोचेसहरूको कुरा आयो भने त अलग कुरो हो होइन। ल, अब हामी चाहिँ क्वेसन नम्बर 9तिर लागौँ। हाम्रो क्वेसन नम्बर 9को क्वेसन रहेको छ, after cleaning a slow sand filter the filtered water is not used for. Option एमा 6 hours to 12 hours, बीमा चाहिँ 12 hours to 18 hours, सीमा चाहिँ 18 hours to 24 hours र डीमा चाहिँ 24 hours to 36 hours है त। ल, क्वेसन नम्बर 9को चाहिँ एन्सर कमेन्ट गर्नु होला सबै साथीहरूले। डिडिडिडिडी भन्नुभएको छ है त। क्वेसन नम्बर 9को चाहिँ साथीहरूले डी भन्नुभएको छ है त। ल, क्वेसन नम्बर 9को डी भन्नुभएको छ है त। ल, खासमा चाहिँ के छ भन्दाखेरि चाहिँ ल 9को डी ए डी ए है त, धेरै नै कतै डी कतै ए आइरहेछ है त। ल, 9को एडी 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 आइरहेछ। ल, के छ भन्दाखेरि चाहिँ खासमा हेर्नुहोस् है त, अब खासमा त्यसको चाहिँ 24देखि 48 घन्टा हो होइन, तर यहाँ 24देखि 48 चाहिँ कति पनि छैन। हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ filter water is not use for भनेको छ है त। यो भनेको चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूको किताबमा चाहिँ प्रायः जसो 24देखि 48 छ, तर अप्सनमा चाहिँ के छ भन्दाखेरि चाहिँ 24देखि 48 छैन। भन्न खोजेको त अब नजिकको एन्सर कुन चाहिँ हो, नजिकको एन्सर चाहिँ तपाईँहरूको डी है त। ल, यसरी कन्सेप्ट वाइज चाहिँ पढ्नु होला। सधैँ चाहिँ तपाईँहरूले पढेको भरले मात्रै चाहिँ सबै एमसिक्यू मिलाइन्छ भन्ने छैन है त। ल, त्यही भएर चाहिँ सक्दो चाहिँ क्लासेसहरू जोइन गर्नु होला। अब सकिन्छ भने फिजिकलै जोइन गर्नु होला, सकिन्न भने चाहिँ अनलाइन माध्यमबाट पनि क्लासहरू चाहिँ जोइन गर्नु होला। र हाम्रो चाहिँ निम्स बागबजार काठमाडौँद्वारा चाहिँ आयोजित चाहिँ शनिबार चाहिँ हुने चाहिँ तपाईँहरूको इक्जाममा चाहिँ सहभागी जनाउन सक्नुहुन्छ है त तपाईँहरूले सधैँ। ल, अब हामी क्वेसन नम्बर 10तिर लागौँ। हाम्रो क्वेसन नम्बर 10को क्वेसन रहेको छ। ल, होइन क्यानल है त, ल होइन क्यानल फ्लोइङ अन्डर प्रेसर है त, when a canal flowing under pressure is carried below a natural drainage है त। ल, क्वेसन नम्बर 9 होइन 10 है त, सरी क्वेसन नम्बर 10 होइन, canal flowing under pressure is carried below natural drainage such that its full supply level है त, its full supply level FSL doesn't touch the under side of the supporting structure, the structure so provided is called भनिएको छ है त। ल, 10को सी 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 भन्नुभएको छ है त। ल, 10को सी, ल हेर्नुहोस् है त, यहाँ प्रेसर भन्ने बित्तिकै तपाईँहरूको दिमागमा एक्विडक्ट साइफन एक्विडक्ट आउँछ। ल, हाम्रो के भनेको छ क्वेसन हेर्नुहोस् है त, होइन canal flowing under pressure is carried below natural drainage भन्न खोजेको चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँहरूको तल चाहिँ के छ भन्दाखेरि चाहिँ क्यानल छ है त, क्यानल छ, माथि चाहिँ के छ भन्दाखेरि चाहिँ नेचुरल ड्रेनेज भनेको त रिभर होइन, रिभर माथि रिभर छ, तल चाहिँ क्यानल छ होइन, such that full supply level doesn't touch है त। होइन canal flowing under pressure is carried below natural full supply level भनेको चाहिँ तपाईँहरूको यहाँ फुल सप्लाई लेभलले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ माथिल्लो लेभल टच गर्दैन है त, माथिल्लो लेभल टच गर्दैन है त, doesn't touch the under side of the supporting structure, the structure so provided is called. माथिको ल प्रेसर सेसर भनेको चाहिँ तपाईँहरूको क्वेसन चाहिँ क्वेसनले झुकाएको है त, क्वेसनले झुक्काएको, झुक्किनु भएन। हेर्नुहोस् त अर्को के भनेको छ, full supply level doesn't touch the under side of the supporting structure. यी फुल सप्लाई लेभलले त माथि टचै गरेको छैन, टच नगरेपछि प्रेसरमा पठायो नि, नन प्रेसरमा पठायो नि, के भयो भन्दाखेरि चाहिँ तपाईँहरूको एक्विडक्ट साइफन एक्विडक्टतिर जाँदैन है त। ल नझुक्किनु होला, यसरी चाहिँ तपाईँहरूले झुक्काइन्छ है त। के छ भन्दाखेरि चाहिँ तपाईँहरूको यो क्वेसनको चाहिँ करेक्ट एन्सर चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ सुपर प्यासेज हुन्छ है त। ल नझुक्किनु होला, यसरी चाहिँ तपाईँहरूको चाहिँ के अरे झुक्काउने चान्सेस चाहिँ हुन्छ। म तपाईँहरूको प्रशिक्षक इन्जिनियर सुमन चौधरी। ल अब हामी नेक्स्ट क्वेसनतिर लागौँ। हाम्रो चाहिँ नेक्स्ट क्वेसन नम्बर 11 है त। क्वेसन नम्बर 11को क्वेसन चाहिँ के छ भन्दाखेरि चाहिँ ल seal coat is a layer of, एमा चाहिँ सिमेन्ट कन्क्रिट, बीमा चाहिँ कोर्स स्यान्ड एन्ड बिटुमिन, सीमा चाहिँ वाटर रिपेलेन्ट एजेन्ट र डीमा चाहिँ adhesive to improve bond between aggregates भनिएको छ है त। क्वेसन नम्बर 11को ल है त। क्वेसन नम्बर 11को एन्सर कमेन्ट गर्नु होला साथीहरूले। क्वेसन नम्बर 11को बी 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 भन्नुभएको छ सबै साथीहरूले, म्याक्सिमम् साथीहरूले बी नै भन्नुभएको छ। 11को बी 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 भन्नुभएको छ है त। ल हाम्रो चाहिँ सिलकोट भनेको चाहिँ ल हो, सिलकोट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ लेयर नै हो। के को लेयर भन्दाखेरि चाहिँ कोर्स स्यान्ड एन्ड बिटुमिनकै के हो भन्दाखेरि चाहिँ लेयर हो। ठिक छ, ल मिलाउनु भएको छ। ल एकदम तयारी राम्रो हुँदैछ, पढ्नु होला, इक्जाम आइसक्यो। ल अब हामी क्वेसन नम्बर 12तिर लागौँ। मैले क्वेसन नम्बर 12को चाहिँ अलि स्क्रिन चाहिँ माथि सारेँ है त। क्वेसन नम्बर 12को चाहिँ स्क्रिन अलि माथि सारेँ। क्वेसन नम्बर 12को क्वेसन रहेको छ। ल question number 12, gradient along which the vehicle doesn't require any tractive effort to maintain है त। Tractive effort to maintain a specified speed is known as, एमा चाहिँ एभरेज ग्रेडियन्ट, बीमा चाहिँ फ्लोटिङ ग्रेडियन्ट, सीमा चाहिँ पुसिङ ग्रेडियन्ट र डीमा चाहिँ मिनिमम ग्रेडियन्ट। ल अब क्वेसन नम्बर 12को एन्सर कमेन्ट गर्नु होला। 12को बी आछ। ल 12को बी आछ है त। अरू अरू साथीहरूले पनि कमेन्ट गर्नु होला। बी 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 होइन, क्वेसन नम्बर सहित लेख्नु होला है त। बी लेख्नु भएको छ होइन, बी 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 लेख्नु भएको छ है त। ल खासमा चाहिँ हाम्रो यसको करेक्ट एन्सर पनि बी नै हो है त, फ्लोटिङ ग्रेडियन्ट है त। यसको करेक्ट एन्सर चाहिँ के हो भन्दाखेरि चाहिँ फ्लोटिङ ग्रेडियन्ट। ल फ्लोटिङ ग्रेडियन्ट है त। ल अब हामी क्वेसन नम्बर 13तिर लागौँ। हाम्रो क्वेसन नम्बर 13को क्वेसन रहेको छ। ल the quantity of works for pointing wall face is calculated in, एमा रनिङ मिटर, बीमा चाहिँ स्क्वायर मिटर, सीमा चाहिँ क्युबिक मिटर र डीमा चाहिँ किलोमिटर। क्वेसन नम्बर 13। ल क्वेसन नम्बर 13को एन्सर कमेन्ट गर्नु होला। ल क्वेसन नम्बर 13को बी भन्नुभएको छ। ल हाम्रो के अरे रोशन जोशी सरले बी भन्नुभएको छ। ल क्वेसन नम्बर 13को रोशना कामी मिसले नि बी भन्नुभएको छ, रुका धमला मिसले नि बी भन्नुभएको छ। ल बबिचन चामलिङ सरले नि बी भन्नुभएको छ। ल ठिक छ। हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ ल यो चाहिँ पोइन्टिङ भनेको चाहिँ जता जे भने नि हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ स्क्वायर मिटर नै हुन्छ। करेक्ट एन्सर चाहिँ स्क्वायर मिटर नै हो है त। ल अब हामी क्वेसन नम्बर 14मा छौँ है त। ल क्वेसन नम्बर 14को चाहिँ ल 14को चाहिँ क्वेसन रहेको छ। The plan of a building is in the form of a rectangle with center line dimension of outer walls as 5.7 meter into 12.7 meter. The thickness of wall in superstructure is 0.3 meter. Then its plinth area is dot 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 meter square. ल क्वेसन नम्बर 14 को एन्सर कमेन्ट गर्नु होला तपाईँहरूले। क्वेसन नम्बर 14 को एन्सर कमेन्ट गर्नु होला। ल क्वेसन नम्बर 14, ल 14 को डी भन्नुभएको छ है त। ल कसरी डी हुन्छ? ल डी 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 भन्नुभएको छ 14 को है त। 14 मैले क्वेसन नम्बर 14 को कुरो गरेको छु है त। ल 14को सी पनि भन्नुभएको छ। ल सी सी कतै सी आएछ कतै डी आएछ है त। ल अब हाम्रो के छ भन्दाखेरि चाहिँ ल हेर्नुहोस् है त, 14को डी हुन्छ ए। ल कमेन्ट चाहिँ थुप्रै आएछ। ल 14को सिडी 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 धेरै आएछ है त। ल हाम्रो के छ भन्दाखेरि चाहिँ ल हेर्नुहोस् है त। ल के छ भन्दाखेरि चाहिँ हाम्रो एउटा प्लान भनिएको छ बिल्डिङको। ल this is a plan होइन, ल बिल्डिङ होइन। अब के छ भन्दाखेरि चाहिँ हाम्रो हेर्नुहोस् त ठ्याक्कै यस्तो यो भनेको चाहिँ हाम्रो बिल्डिङ। अब हाम्रो चाहिँ यहाँ के छ सेन्टर लाइन मेथडको कुरो गरिएको छ होइन। सेन्टर लाइन मेथड हाम्रो डाइमेन्सन के दिएको छ क्वेसनमा भन्दाखेरि चाहिँ, क्वेसनमा चाहिँ के दिएको छ भन्दाखेरि चाहिँ सेन्टर लाइन डाइमेन्सन भनेको छ एउटा चाहिँ 12.7 भनेको छ है त। ल मानौँ चाहिँ यो चाहिँ 5.7लाई यहाँदेखि यहाँसम्म चाहिँ कति छ भन्दाखेरि तपाईँहरूको 5.7 मिटर होइन। अब अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ यसरी कुरो गर्दाखेरि चाहिँ कति छ भन्दाखेरि चाहिँ 12.7 मिटर। अनि हाम्रो यसको टोटल यो वाल थिकनेस भनेको चाहिँ कति भनेको छ भन्दाखेरि चाहिँ 0.3 मिटर होइन। भनेपछि आधा कति हुने भयो भन्दाखेरि चाहिँ आधाको कुरो गर्दाखेरि त तपाईँहरूको त 0.15 मिटर होइन। यताको नि कुरो गर्नु पर्दाखेरि चाहिँ यो आधा भनेको त 0.15 मिटर होइन। अब जोड्दाखेरि हेर्नुहोस् त बोथ साइड जोड्दाखेरि त टोटल डाइमेन्सन कति हुने भयो भन्दाखेरि चाहिँ 12.7 plus 0.15 plus 0.15 है त। यो भनेको तपाईँको 13 भयो होइन। ल लेन्थको कुरा गर्दै मैले अथवा ब्रेथ जे माने नि भयो। अब 5.7 plus 0.15 plus 0.15 कति भयो भनेको त यो त 6 भयो होइन। अब हाम्रो चाहिँ 13 इन्टु 6 गर्नुहोस् त कति हुन्छ, 13 इन्टु 6 कति हुन्छ, 13 इन्टु 6 जति हुन्छ एन्सर त्यति नै हुन्छ। 13 इन्टु 6 त 78 है त। ल 13 6 त भन्नुभएको छ, ल 78, ल ठिक छ। ल भनेपछि करेक्ट एन्सर यो चाहिँ 78 हुन्छ। ल करेक्ट एन्सर त्यही भएर यसको चाहिँ 78। ल नझुक्किनु होला है त। ल सक्दो लाइभले सेयर गर्नु होला। ल क्वेसन नम्बर 15 है त। हाम्रो न्यू क्लासेसहरू चाहिँ भोलिबाट चाहिँ सञ्चालन हुँदैछ। तपाईँहरूले चाहिँ सक्दो चाहिँ आफ्नो सिट चाहिँ बुक गर्न सक्नुहुन्छ। तपाईँहरूको चाहिँ फिजिकल र अनलाइन दुवै माध्यमबाट चाहिँ हाम्रो क्लास सुरु हुँदैछ है त। भोलिबाट चाहिँ सक्दो तपाईँहरूले चाहिँ सिट बुक गरेर चाहिँ आफ्नो चाहिँ तयारीलाई चाहिँ बुस्टअप गर्न सक्नुहुन्छ। र हाम्रो चाहिँ एभ्री स्याटरडे चाहिँ निम्स बागबजार काठमाडौँमा चाहिँ तपाईँहरूको चाहिँ इक्जाम हुन्छ, इक्जाममा नि सहभागी जनाउन सक्नुहुन्छ है त तपाईँहरूले। ल हामी क्वेसन नम्बर 15तिर लागौँ। क्वेसन नम्बर 15को क्वेसन रहेको छ, a bar chart is drawn for एमा एक्टिभिटी भर्सेस रिसोर्सेस, बीमा टाइम भर्सेस प्रोग्रेस, सीमा चाहिँ टाइम भर्सेस एक्टिभिटी र डीमा चाहिँ एक्टिभिटी भर्सेस प्रोग्रेस है त। ल 15को एसी ए पनि आएछ, सी पनि आएछ है त, ए पनि आएछ, सी पनि आएछ। ल नझुक्किने होला। एसी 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 बी खोइ कता कता के के ल झुक्किनु भयो क्या हो है त। अब बार चार्ट भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ करेक्ट एन्सर चाहिँ टाइम भर्सेस एक्टिभिटी हुन्छ है त, सी हुन्छ। ल अरू चाहिँ कन्फ्युज नहुनु होला है त। ल अब हामी क्वेसन नम्बर 16तिर लागौँ। हाम्रो क्वेसन नम्बर 16को क्वेसन रहेको छ। ल सक्दो लाइभलाई सेयर गर्नु होला, क्लासलाई इन्ट्रेक्टिभ गरौँ, सक्दो सबै साथीहरूले कमेन्ट गर्नु होला। ल हामी क्वेसन नम्बर 16मा छौँ। क्वेसन नम्बर 16को क्वेसन रहेको छ, the first stage of construction is, एमा चाहिँ preparation of estimate, survey of the site, सीमा चाहिँ इनिसिएसन अफ प्रपोजल र डीमा चाहिँ प्रिपरेसन अफ टेन्डर है त। क्वेसन नम्बर 16को एन्सर कमेन्ट गर्नु होला। 16को सी भन्नुभएको छ, बी भन्नुभएको छ साथीहरूले, सी पनि आएछ, बी पनि आएछ, एकदम मिक्सको एन्सर आइरहेछ। हाम्रो क्वेसन नम्बर 16को बिसी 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 आइरहेछ है त। ल हाम्रो चाहिँ 16को चाहिँ के छ भन्दाखेरि चाहिँ सर्वे अफ the site भन्दा पनि पहिला चाहिँ हाम्रो चाहिँ प्रपोजल चाहिँ उ गर्नु पऱ्यो, प्रपोजल हुन्छ कि नै, ल प्रपोजलतिर लाग्नु पऱ्यो पहिला। त्यही भएर चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ करेक्ट एन्सर चाहिँ the first stage of construction is initiation of proposal भन्ने है त, 16को सी। ल अब हामी अर्को क्वेसनतिर लागौँ। हाम्रो क्वेसन नम्बर 17तिर लागौँ। हाम्रो क्वेसन नम्बर 17को क्वेसन रहेको छ, a discrepancy is the difference between, एमा चाहिँ ट्रु भ्यालु एन्ड इरोर, बीमा चाहिँ measured value and actual value हो यो measured value and actual value, र सीमा चाहिँ two measured value of same quantity र डीमा चाहिँ नोन अफ the above. ल क्वेसन नम्बर 17को एन्सर कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। सुमित सरको चाहिँ सी आएको छ, त्यसै गरी चाहिँ हाम्रो प्रिन्स दिनेश गतराज सरको सी, त्यसै गरी पिएससी कन्टेन्टको सी, माया मगर मिसको सी। ल ठिक छ, यसको एन्सर पनि सी नै हो। Discrepancy is the difference between two measured value of same quantity है त। ल नझुकिनु होला। ल अब हामी क्वेसन नम्बर 18तिर लागौँ। ल हाम्रो क्वेसन नम्बर 18को क्वेसन रहेको छ है त। क्वेसन नम्बर 18को क्वेसन रहेको छ, the triangle formed by joining the position of known points on plane table survey is known as, एमा चाहिँ इक्विलेटरल ट्रायङ्गल, बीमा चाहिँ ग्रेट ट्रायङ्गल, सीमा चाहिँ मिडियम ट्रायङ्गल र डीमा चाहिँ स्मल ट्रायङ्गल है त। ल एन्सर कमेन्ट गर्नु होला क्वेसन नम्बर 18को। ल सबै साथीहरूले कमेन्ट गर्नु होला। ल 18को बी भन्नुभएको छ। ल 18को बी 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 आएको छ, एन्सर बी आएको छ। धीरेन्द्र साई सरको नि बी आएको छ। त्यसै गरी चाहिँ रोशना कामी मिसको बी आएको छ, अनु चालुने मिसको। ल है हामी 18मा छौँ है त, 18को एन्सर भन्नु होला। ल क्वेसन नम्बर 18को चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ के छ, the triangle form by joining the position of known points on plane टेबलको कुरो आएछ भने चाहिँ यसमा चाहिँ हाम्रो क्वेसन नम्बर 18को करेक्ट एन्सर भनेको चाहिँ ग्रेट ट्रायङ्गल हुन्छ है त। ल ग्रेट ट्रायङ्गल अब तपाईँहरूको कति नम्बरमा छ, बीमा छ। ल ए पनि झुक्किनु भएको छ, इक्विलेटरल ट्रायङ्गल हुन्न है त, ग्रेट ट्रायङ्गल हुन्छ। ल अब हाम्रो प्लेन टेबलको कुरा आएछ भने चाहिँ तिनवटा पोइन्ट्स जोइन भएर चाहिँ भनेको ट्रायङ्गललाई चाहिँ हामीले ग्रेट ट्रायङ्गल भन्छौँ है त। ल हामी नेक्स्ट क्वेसनतिर लागौँ। हाम्रो नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 19 है त। ल क्वेसन नम्बर 19, हाम्रो न्यू क्लासेसहरू चाहिँ अब तपाईँहरूले लिन कतै खोज्नु भएको छ भने चाहिँ, नयाँ क्लासको खोजीमा हुनुहुन्छ भने चाहिँ निम्स बागबजार काठमाडौँमा कन्ट्याक्ट गरेर चाहिँ तपाईँहरूले चाहिँ क्लास लिन सक्नुहुन्छ। हाम्रो निम्स बागबजार काठमाडौँमा चाहिँ भोलिबाटै नयाँ क्लासहरू सुरु हुँदैछ। तपाईँहरूले चाहिँ आफ्नो सिट चाहिँ सुरक्षित गर्न सक्नुहुन्छ र चाहिँ फिजिकल अनलाइन दुवै माध्यमबाट चाहिँ हाम्रो क्लास सुरु हुँदैछ।
ल, you can be a part of that है त। ल, क्वेसन नम्बर 19को rocks form due to the alteration of original structure due to heat and excessive pressure are called भनेको छ। एमा सेडिमेन्ट्री, बीमा इग्नियस, सीमा चाहिँ मेटामर्फिक र डीमा चाहिँ नन अफ these है त। ल, रक्स के हुन्छ होला? करेक्ट एन्सर कमेन्ट गर्न सक्नुहुन्छ क्वेसन नम्बर 19को। ल, सिसिसिसी भन्नुभएको छ है त। ल, due to excessive heat and excessive pressure भनेको छ है त। यो भन्ने बित्तिकै तपाईँहरूको के हुन्छ भन्दाखेरि चाहिँ 19को बी इग्नियस भन्नुभएको छ। इग्नियस अझै पनि झुक्किनु भएको छ है त। 19मा अझै कन्फ्युजन हुनुभएको छ। ल, 19को जस्तो क्वेसनमा चाहिँ कन्फ्युजन हुनुभयो भने त गाह्रो छ है त। अलिकति पढाइलाई चाहिँ ध्यान दिनु होला। हुन त झुकाउन झुकाउनै खोज्या हो खासमा चाहिँ, तर चाहिँ झुक्किनु भएन तपाईँहरू है त। खासमा त्यसको चाहिँ मेटामर्फिक रक हुन्छ है त। ल, अब हाम्रो क्वेसन नम्बर 20तिर लाग्यो। हाम्रो क्वेसन नम्बर 20को क्वेसन रहेको छ, the standard size of brick as per Nepal standard is भनेको छ है त। ल, as per Nepal standard is question number एमा रहे, अप्सन एमा रहेको छ 180 mm into 90 mm into 45 mm है त। अब त्यसपछि बीमा चाहिँ 200 mm into 100 mm into 100 mm, सीमा चाहिँ 220 mm into 110 mm into 110 mm र डीमा चाहिँ 230 mm into 115 into 57 mm है त। ल, 20को डिडिडिडिडी भन्नुभएको छ, म्याक्सिमम् साथीहरूले मिलाउनु भएको छ। ल, यसमा चाहिँ झुक्किने कुरो भएन, 230 इन्टु 115 इन्टु 57 है त। यो चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ नेपाली स्ट्यान्डर्डले चाहिँ तोकिएको चाहिँ ब्रिकको साइज हो। ल, मिलाउनु भएको छ ल सबै साथीहरूले। ल, नेक्स्ट क्वेसनतिर लाग्यो। हाम्रो नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 21। ल, क्वेसन नम्बर 21को क्वेसन रहेको छ, the weight loss on heating of bitumen used for pavement should not be more than, एमा चाहिँ 1%, बीमा 3%, सीमा 4% र डीमा चाहिँ 5%। ल, करेक्ट एन्सर कुन होला क्वेसन नम्बर 21को? कमेन्ट गर्नु होला क्वेसन नम्बर 21को एन्सर। र सक्दो लाइभलाई सेयर गरौँ होला र सबै साथीहरूले कमेन्ट गर्नु होला र इन्टरेक्टिभ गरौँ हाम्रो क्लासलाई। ल, क्वेसन नम्बर सहितको एन्सर लेख्नु होला। ल, क्वेसन नम्बर सहितको एन्सर लेख्नु होला। ल, हाम्रो चाहिँ अब सिमेन्ट भएको भए चाहिँ हाम्रो लस अफ इग्निसन भन्ने कुरोहरू आउँथ्यो। त्यो लस अफ इग्निसन भएको त 4% हुन्थ्यो, तर हाम्रो चाहिँ यहाँ के छ भन्दाखेरि चाहिँ भिटामिनको कुरा आएको छ है त। भिटामिन कुरोको कुरा आउँदाखेरि चाहिँ पेमेन्टमा युज गर्ने भिटामिनको कुरा आउँदाखेरि चाहिँ लस भनेको चाहिँ 1%भन्दा बढी हुनु भएन है त, 1%भन्दा बढी हुनु भएन। ल, मिलाउनु भएको छ सबै साथीहरूले मिलाउनु भएको छ, म्याक्सिमम् साथीहरूले मिलाउनु भएको छ। ल, हामी अब क्वेसन नम्बर 22तिर लाग्यौँ। हाम्रो क्वेसन नम्बर 22को क्वेसन रहेको छ, ultimate strength to cement is provided by, एमा चाहिँ ट्राइक्याल्सियम सिलिकेट, बीमा चाहिँ डाइक्याल्सियम सिलिकेट, सीमा चाहिँ ट्राइक्याल्सियम एल्युमिनेट र डीमा चाहिँ टेट्राक्याल्सियम एल्युमिनोफेराइट छ है त। ल, क्वेसन नम्बर 22को एन्सर कमेन्ट गर्नु होला। बी भन्नुभएको छ। ल, 22को है त, 22को कमेन्ट गर्नु होला, 22को एन्सर कमेन्ट गर्नु होला। ल, 22मा चाहिँ 22मा अल्टिमेट भनेको छ है त। 22मा अल्टिमेट भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ अल्टिमेट 22 है त। मैले 22को एन्सर खोजेको हो, 21को अझै नै एन्सर आइरहेछ। 22को बिबिबी भन्नुभएको छ है त। ल, बिबिबी भनेकै अल्टिमेट हो, अल्टिमेट भनेकै डाइक्याल्सियम। अब इनिसियल भन्यो भने चाहिँ इनिसियल स्ट्रेन्थ भन्यो भने चाहिँ ट्राइक्याल्सियम सिलिकेट हुन्छ है त। ल, हाम्रो चाहिँ अल्टिमेटको कुरा आएको छ। ल ल ल, तयारी राम्रै भएको छ साथीहरूको। ल, अब हाम्रो हेर्नुहोस् त क्वेसन नम्बर 23को एन्सरतिर लागौँ। If the shear force along है त, if the shear force along, ल, if the shear force along a section of a beam is zero, the bending moment at the section is है त। shear force zero भएको केसमा चाहिँ बेन्डिङ मोमेन्ट के हुन्छ? एमा चाहिँ जिरो, बीमा म्याक्सिमम, सीमा मिनिमम र डीमा चाहिँ average of maximum and minimum। 23को ल, 23को बिबिबी भन्नुभएको छ, बिबिबी आएको छ, म्याक्सिमम बी आएको छ, सी हुँदैन है त। ल, के छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ सेयर फोर्स चाहिँ जिरो भएको केसमा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँहरूको 23को है त। ल, 23को चाहिँ के छ भन्दाखेरि सेयर फोर्स जिरो भएको बेला बेन्डिङ मोमेन्ट चाहिँ म्याक्सिमम नै हुन्छ है त। ल, म्याक्सिमम चाहिँ तिर लागौँ है त। हाम्रो यसो हेर्नुहोस् त, अब हाम्रो चाहिँ यसरी पोइन्ट लोड छ मानौँ भने, यसरी पोइन्ट लोड छ भने त हाम्रो के हुन्छ तपाईँहरूको चाहिँ ट्याक्क यसरी जान्छ, यसरी जाने हो, यो त जिरो भयो। हाम्रो चाहिँ बिएमडी यसरी हुन्छ, यो त म्याक्सिमम हुने भयो नि त है त। ल ल, यो चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ एसएफडी है, अनि त्यसपछि यो चाहिँ बिएमडी। ल, त्यही भएर चाहिँ ल अब हामी नेक्स्ट क्वेसनतिर लागौँ। हाम्रो यो क्वेसन नम्बर 24 त सजिलो छ। क्वेसन नम्बर 24 सायदै कसैले बिगार्नुहुन्छ होला। ल, क्वेसन नम्बर 24को चाहिँ करेक्ट एन्सर भन्नु होला। In a cantilever beam of 8 meter long having uniformly distributed load of 2 kilonewton per meter throughout the length of 10 kilonewton point load at the center of the beam, find the moment at center भनिएको छ। अप्सन एमा चाहिँ 8 केएनएम, बीमा चाहिँ 16 केएनएम, सीमा चाहिँ 32 केएनएम र डीमा चाहिँ 44 केएनएम छ है त। ल करेक्ट एन्सर कमेन्ट गर्नु होला यसको। क्वेसन नम्बर 24 को करेक्ट एन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 24 को, ल क्वेसन नम्बर 24 को, ल क्वेसन नम्बर 24 को करेक्ट एन्सर बिबिबी भन्नुभएको छ। ल क्वेसन नम्बर 24 है त। क्वेसन नम्बर 24 बिबिबी भन्नुभएको छ। ल करेक्ट एन्सर पनि बी नै होला है त। ल यसको चाहिँ के छ भन्दाखेरि if a cantilever beam of 8 meter long have uniformly distributed load of 2 kilonewton per meter throughout the length of 10 kilonewton point load at the center of beam, find the moment at center भनेको छ। ल यसको एन्सर चाहिँ 16 नै हुन्छ है त। ल ठिक छ, मिलाउनु भएको छ। ल अब अर्को क्वेसन नम्बर 25तिर लागौँ। A long vertical member subjected to axial है त, a long vertical member subjected to an axial compressive load is called, एमा चाहिँ कलम, बीमा चाहिँ स्ट्रट, सीमा टाई र डीमा चाहिँ अल अफ the above है त। ल क्वेसन नम्बर 25, क्वेसन नम्बर 25 को एन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 25, ल a long vertical member subjected to axial compressive load is called होइन। ल यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ ए भन्नुभएको छ। ल हाम्रो चाहिँ होरिजेन्टल होइन भर्टिकल भन्ने बित्तिकै चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ कलम हो भनेर बुझ्नु पऱ्यो है त। भर्टिकल भन्ने बित्तिकै कलम भनेर बुझ्नु पऱ्यो। ल अब अर्को हेरौँ त, the rate of change of V notch varies as, एमा चाहिँ एच, बीमा चाहिँ स्क्वायर रुट अफ एच, सीमा चाहिँ एचको पावर 3/2 र एचको डीमा चाहिँ एचको पावर 5/2 है त। ल 26 को एन्सर कमेन्ट गर्नु होला। 26 को क्वेसन 26 को एन्सर सबै साथीहरूले कमेन्ट गर्नु होला। ल के हुन्छ, the rate of change of V notch varies as है त। ल 26 को डी भन्नुभएको छ। ओ फर्मुला पढ्नु भएको छ होला, Q equals to 2/3 CDL 2 20 2 G एचको पावर 3/2 पढ्नुभयो होला एउटा, अर्को एचको पावर 5/2 वाला पनि पढ्नु भएको छ होला होइन। ल अब हाम्रो हेर्नुहोस् त, V notch rate of change of V notch varies as भनेको त यो एचको पावर 5/2 नै हो है त। ल यसमा नझुक्किनु होला। ल मिलाउनु भएको छ साथीहरूले। ल area velocity method is use to measure, एमा एरिया, बीमा भ्यालोसिटी, सीमा बोथ एनबी, डीमा डिस्चार्ज। ल कुन होला? क्वेसन नम्बर 27 को एन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 27 है त। क्वेसन नम्बर 27, ल 27 को, ल 27 डी भन्नुभएको छ महेश्वरी एयर सरले, 27 है त। जस्ट 27 को कमेन्ट गर्नु होला। ल के छ भन्दाखेरि हाम्रो चाहिँ ल डिडिडी आएको छ 27 को। ल कस्तो छ भन्दाखेरि चाहिँ एरिया भ्यालोसिटी मेथड चाहिँ तपाईँहरूको झुक्काउनलाई दिएको। यो एरिया भ्यालोसिटी मेथड भनेको चाहिँ खासमा चाहिँ डिस्चार्ज मेजर गर्ने हो र तपाईँहरूले झुक्काउनलाई चाहिँ के दिया हुन्छ भन्दाखेरि चाहिँ यो दिया हुन्छ है त। ल अब हाम्रो क्वेसन नम्बर 28तिर लागौँ। ल मिलाउनु भएको छ सबै साथीहरूले मिलाउनु भएको छ। क्वेसन नम्बर 28 को क्वेसन रहेको छ, if the volume of a liquid weighing 2400 kg is 3 cubic meters then 0.8 is its, एमा चाहिँ स्पेसिफिक वेट, बीमा चाहिँ स्पेसिफिक मास, सीमा चाहिँ स्पेसिफिक ग्राभिटी र डीमा चाहिँ none of the above. Question number 28 को, ल क्वेसन नम्बर 28 को एन्सर कमेन्ट गर्नु होला है त। 2400 केजी भनेको छ, if the volume of the liquid is 2400 kg in 3 cubic meters then 0.8 is its, 28 को ल क्वेसन नम्बर सहितको एन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 28 को, ल 28 को सी भन्नुभएको छ, हो स्पेसिफिक ग्राभिटी है त। ल 27 को के छ, सरी 28 को चाहिँ सी भन्नुभएको छ, यसको करेक्ट एन्सर चाहिँ स्पेसिफिक ग्राभिटी। ल अब हामी क्वेसन नम्बर 29तिर लागौँ। क्वेसन नम्बर 29तिर, क्वेसन नम्बर 29 को चाहिँ के छ भन्दाखेरि चाहिँ the hydraulic grade line है त, HGL represents the sum of, एमा चाहिँ प्रेसर हेड, काइनेटिक हेड र डाटम हेड भनिएको छ, बीमा चाहिँ pressure head and kinetic head, सीमा चाहिँ pressure head and datum head, डीमा चाहिँ kinetic head and datum head है त। क्वेसन नम्बर 29को कमेन्ट गर्नु होला। क्वेसन नम्बर 29, ल क्वेसन नम्बर 29, ल 29 को चाहिँ 29 को है त, pressure head and kinetic head भन्नुभएको छ 29 है त। मैले 29 भनेको छु, सी भन्नुभएको छ है त, C pressure head and datum head, C C C C नै भन्नुभएको छ 29 को म्याक्सिमम् साथीहरूले। र करेक्ट एन्सर पनि सी नै हो है त, एचजिएल भनेको छ है त। टोटल भन्यो भने त स्ट्याटिक हेड, प्रेसर हेड र भ्यालोसिटी हेड भन्ने हुन्छ है त। तपाईँहरूको चाहिँ टोटल एनर्जी ग्रेड लाइन भन्यो भने चाहिँ अब खासमा चाहिँ यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ यसमा चाहिँ अरू केही कुरो नगरेकोले प्रेसर हेड र डाटम हेड, एचजिएल मात्र हाइड्रोलिक ग्रेड लाइनको कुरो गर्दाखेरि चाहिँ हाम्रो चाहिँ प्रेसर हेड र डाटम हेड भएको है त। ल अब हाम्रो यसमा के छ भन्दाखेरि चाहिँ एउटा चाहिँ माइनस है त, यो दुइटै प्लस भएछ। ल the active earth pressure of a soil is proportional to है त, एक्टिभ अर्थ प्रेसर चाहिँ प्रोपोर्सनल टु ब्राकेटमा where at the rate is the angle of friction of the soil है त।
ल मैले भनिसकेको छु पहिले नै तपाईँहरूलाई चाहिँ के भनेको छु भन्दाखेरि चाहिँ ल प्यासिभ भन्यो भने चाहिँ एक्टिभ भन्यो भने माइनस हुन्छ, प्यासिभ भन्यो भने प्लस हुन्छ भनेको थिएँ मैले तपाईँहरूलाई पहिल्यै भनेको थिएँ। ल नझुकिनु होला, यसमा मिलाउनु भएको छ। यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ active earth pressure, active earth pressure भन्ने बित्तिकै तपाईँहरूको के हुने भयो, माइनसवाला चाहिँ कुन छ भन्दाखेरि सी होइन र, सी टेनको square 45 minus at the rate divide by 2 है त। ल अब हामी क्वेसन नम्बर 31तिर लागौँ। क्वेसन नम्बर 31 अब हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ ल क्वेसन नम्बर अब हामी जिके पोर्सनतिर छौँ, एकदम ध्यान दिएर सुन्नु होला, एकदम these are the very very important GK portion. हाम्रो चाहिँ यहाँ पब्लिक म्यानेजमेन्ट पनि राखिएको छ, जिके पनि राखिएको छ है त। ल निजामती ऐन तथा है त, निजामती ऐन तथा नियमावली अनुसार चाहिँ बढुवाको लागि चाहिँ कार्य सम्पादन मूल्याङ्कन बापत कति है त के छ भन्दाखेरि चाहिँ कति चाहिँ अङ्क राखिएको छ, कति अङ्क राखिएको छ। क्वेसन नम्बर 31 एमा 40, बीमा 30, सीमा 12 र डीमा चाहिँ 16 है त। ल क्वेसन नम्बर 31 को एन्सर कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। क्वेसन नम्बर 31 को चाहिँ ल मिलाउनु भएको छ कुनै साथीले ए बी सी सबै पालै पालो भन्नुभएको छ है त। कस्तो भन्दाखेरि चाहिँ यो बढुवाको लागि चाहिँ कार्य सम्पादन मूल्याङ्कन बापत चाहिँ के छ भन्दाखेरि चाहिँ 40 अङ्क राखिएको छ है त। ल अब हाम्रो क्वेसन नम्बर 32तिर लागौँ। हाम्रो क्वेसन 32 को क्वेसन रहेको छ है त, पत्र व्यवहारमा चाहिँ ध्यान दिनुपर्ने कुरामा कुन कथन गलत छ है त। पत्र व्यवहारमा ध्यान दिनुपर्ने कुरामा कुन कथन गलत छ? यसमा चाहिँ पत्रले पूर्ण सूचना दिन सक्नुपर्दछ, पत्रमा उल्लेख हुने भाषा शैली सरल र स्पष्ट हुनुपर्छ है त। आधिकारिक व्यक्तिको नाम पद र हस्ताक्षर, ल आधिकारिक है त, आधिकारिक चाहिँ व्यक्तिको नाम पद र हस्ताक्षर नभए नि हुन्छ, हेर्नुहोस् त हस्ताक्षर नभए नि हुन्छ। ल अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ कार्यालय र पदाधिकारीलाई चाहिँ उचित सम्बोधन गर्नुपर्दछ भनिएको छ है त। ल हेर्नुहोस् त, सम्बोधन त गर्नु परिहाल्यो है त, भाषा र शैली सरल हुनु परिहाल्यो है त, सूचना के अरे दिन सक्नुपर्ने हुनु पर्यो। खासमा चाहिँ यसको चाहिँ कुन कथन गलत छ भनिएको छ है त। भन्नु खोजेको कथन गलत त हाम्रो त यो सी हो, करेक्ट एन्सर पनि सी नै हो, अरू त सबै मिस्टेक होइन र। ल अब हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ क्वेसन नम्बर 33तिर लागौँ। हाम्रो क्वेसन नम्बर 33 को क्वेसन रहेको छ। ल क्वेसन नम्बर 33 को नेपालको संविधानमा महालेखा परीक्षकको चाहिँ व्यवस्था कति भागमा गरेको छ? एमा भाग 21, बीमा भाग 22, सीमा भाग 23 र डीमा चाहिँ भाग 24 है त। ल क्वेसन नम्बर 33 को एन्सर कमेन्ट गर्न सक्नुहुन्छ। 33 को ए पनि भन्नुभएको छ, 33 को चाहिँ 33 को ए बी पनि भन्नुभएको छ, कुनै साथीहरूले सी पनि भन्नुभएको छ है त। ल अब हाम्रो क्वेसन नम्बर 33 को चाहिँ करेक्ट एन्सर भनेको चाहिँ भाग 22 है त। ल हाम्रो के छ भन्दाखेरि नेपालको संविधानमा चाहिँ महालेखा परीक्षकको चाहिँ व्यवस्था चाहिँ भाग 22 मा गरिएको छ है त। नझुकिनु होला, मेमोराइज गर्ने होला यो क्वेसनहरू। ल अब हाम्रो के छ भन्दाखेरि चाहिँ क्वेसन नम्बर 34 को क्वेसन रहेको छ, निम्नमध्ये कुन सिद्धान्त सार्वजनिक सेवा प्रवाहको सिद्धान्त होइन? अप्सन एमा चाहिँ के छ भन्दाखेरि चाहिँ मतव्ययिता र प्रभावकारिता, बीमा चाहिँ गुणस्तरीयता है त, सीमा चाहिँ पहुँच र सहभागिता है त, र पहुँच र सहभागिता, र डीमा चाहिँ छनौटको, डीमा चाहिँ के छ भन्दाखेरि चाहिँ छनौटको समितता। ल अब यसको चाहिँ कुन एन्सर सही होला? ल यसको करेक्ट एन्सर कमेन्ट गर्नु होला। ल क्वेसन नम्बर 34 को ल डिडिडी भन्नुभएको छ। ल करेक्ट एन्सर पनि डी नै हो है त। हाम्रो के छ भन्दाखेरि चाहिँ बाँकी सबै सिद्धान्तमा पर्यो, मतव्ययिता र प्रभावकारिता पर्यो, गुणस्तरीयता पर्यो, पहुँच र सहभागिता पर्यो, तर चाहिँ हाम्रो छनौटको समितिमा चाहिँ परेन है त। ल ल अब हामी अर्कोतिर लागौँ, क्वेसन नम्बर 35तिर लागौँ है त। ल हाम्रो क्वेसन नम्बर 35 को क्वेसन रहेको छ, नेपालमा कुन कार्यक्रमबाट चाहिँ नागरिक वडापत्रको सुरुवात गरिएको थियो है त? कुन कार्यक्रमबाट सुरुवात गरिएको थियो? अप्सन एमा विपन्नलाई आएर निमुखालाई न्याय, बीमा चाहिँ विपन्नलाई न्याय र निमुखालाई आय, सीमा चाहिँ विपन्न र निमुखालाई न्याय, डीमा चाहिँ विपन्न र निमुखालाई आय। ल क्वेसन नम्बर 35को करेक्ट एन्सर कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। क्वेसन नम्बर 35को ए ए ए ए भन्नुभएको छ। ल करेक्ट एन्सर पनि ए नै हो है त। हाम्रो नेपालमा चाहिँ नागरिक बडापत्रको सुरुवात चाहिँ विपन्नलाई आय र निमुखालाई न्यायबाटै सुरु गरिएको है त। ल सक्दो क्लासलाई चाहिँ इन्टरेक्टिभ गरौँ होला है त। ल अब हामी क्वेसन नम्बर 36तिर लागौँ। हाम्रो क्वेसन नम्बर 36को क्वेसन रहेको छ। ल नेतृत्व शैली लिडरसिप स्टाइल अन्तर्गत कुन शैली पर्दैन? अप्सन एमा अटोक्रेटिक, बीमा चाहिँ डेमोक्रेटिक, सीमा चाहिँ लाइज्याक फेयर र डीमा चाहिँ पपुलर भनिएको छ है त। क्वेसन नम्बर 36को एन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 36को है त, क्वेसन नम्बर 36को एन्सर कमेन्ट गर्नु होला। ल क्वेसन नम्बर 36, ल ए भन्नुभएको छ है त। 36को ए होइन है। अब हाम्रो चाहिँ 36को चाहिँ के छ भन्दाखेरि चाहिँ पर्दैन भनेको छ है त। यो चाहिँ पपुलर चाहिँ पर्दैन है त। ल 36को एन्सर चाहिँ डी हुन्छ है त। ल 37तिर लागौँ। ल नेपालको कुन जिल्लामा है त, क्वेसन नम्बर 37को एन्सर रहेको छ। क्वेसन नम्बर 37को एन्सर, नेपालको कुन जिल्लामा 5वटा प्रतिनिधि सभाको निर्वाचन क्षेत्र रहेको छ है त? अप्सन एमा झापा, बीमा चाहिँ रूपन्देही, सीमा कैलाली र डीमा चाहिँ माथिका सबै। क्वेसन नम्बर 37को एन्सर कमेन्ट गर्नु होला। ल क्वेसन नम्बर 37को एन्सर 37, 37। ल 5वटा निर्वाचन क्षेत्र भएको जिल्लाहरू कुन कुन हो? ल 5वटा निर्वाचन क्षेत्र भएको जिल्ला चाहिँ तपाईँको झापा पनि हो, रूपन्देही नि हो, कैलाली पनि हो र माथिका सबै पनि हो है त। भन्न खोजेको चाहिँ हाम्रो चाहिँ रूपन्देही पनि भयो, झापा पनि भयो, कैलाली पनि भयो है त। ल मार्तड चाहिँ कुन जिल्लाको सदरमुकाम हो? क्वेसन नम्बर 38तिर लागौँ। हाम्रो क्वेसन नम्बर 38को क्वेसन रहेको छ, मार्तड कुन जिल्लाको सदरमुकाम हो है त? अप्सन एमा बझाङ, बीमा चाहिँ कञ्चनपुर, सीमा चाहिँ कैलाली र डीमा चाहिँ बाजुरा। क्वेसन नम्बर 38को एन्सर कमेन्ट गर्नु होला है त। क्वेसन नम्बर 38को चाहिँ यो चाहिँ मार्तड भन्ने ठाउँ चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ बाजुराको चाहिँ सदरमुकाम हो है त। ल अब हामी नेक्स्ट क्वेसनतिर लागौँ। हाम्रो नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 39 है त। ल क्वेसन नम्बर 39को क्वेसन रहेको छ, मन्थली सहर कुन नदीको किनारमा अवस्थित छ? एमा चाहिँ मेची, बीमा चाहिँ तिनाउ, सीमा चाहिँ हर्दिया र डीमा चाहिँ तामाकोसी। क्वेसन नम्बर 39को एन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर सहित गर्नु होला। क्वेसन नम्बर सहित क्वेसन नम्बर 39को एन्सर, क्वेसन नम्बर 39को एन्सर कमेन्ट गर्नु होला सबै साथीहरूले। 39को डिडिडी भन्नुभएको छ। ल करेक्ट एन्सर पनि डी नै हो है त। ल त्यसै गरी हाम्रो चाहिँ मार्तडी हो, ठिक छ, त्यो मार्तडी नै हो, त्यो अलिकति टाइपिङ मिस्टेक भयो हो। ल केही छैन। अब हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ वर शमशेर होइन, वीर शमशेरले है त, वीर शमशेरले आफ्ना भाइहरूसँग मिली है त, मिली चाहिँ के छ भन्दाखेरि चाहिँ तत्कालीन प्रधानमन्त्री रणोदीपको चाहिँ हत्या कहिले गरेका थिए? अप्सन एमा चाहिँ विक्रम सम्वत 1933, बीमा चाहिँ विक्रम सम्वत 1938, सीमा चाहिँ विक्रम सम्वत 1948 र विक्रम सम्वत 1942 है त। 40को एन्सर कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। ल क्वेसन नम्बर 40को एन्सर कमेन्ट गर्नु होला। डी भन्नुभएको छ है त। हो, के छ भन्दाखेरि चाहिँ यसको करेक्ट एन्सर चाहिँ डी नै हो। ल म्याक्सिमम् साथीहरूले नि सिडी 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 कन्फ्युज हुनुभएको छ, कन्फ्युज नहुनु होला। ल हामी क्वेसन नम्बर 41तिर लागौँ। हाम्रो क्वेसन नम्बर 41को क्वेसन रहेको छ, म नै राज्य हुँ, राज्य नै म हुँ भन्ने भनाइ कसको हो? एमा चाहिँ लुई दसौँ, बीमा चाहिँ लुई एघारौँ, त्यसपछि सीमा चाहिँ लुई सोह्रौँ र डीमा चाहिँ लुई चौथो है त। ल क्वेसन नम्बर 41को डी भन्नुभएको छ साथीहरूले। ल डी पनि भन्नुभएको छ, सी पनि भन्नुभएको छ। क्वेसन नम्बर 41को करेक्ट एन्सर चाहिँ तपाईँहरूको डी नै हो है त, लुई चौथो नै हो। ल अब हाम्रो चाहिँ हेरौँ त अर्को क्वेसन नम्बर 42तिर लागौँ। ल क्वेसन नम्बर 42को क्वेसन रहेको छ, संयुक्त राष्ट्र सङ्घको है त। ल संयुक्त राष्ट्र सङ्घको महिला है त बरु दहुने सबै प्रकारको भेदभाव उन्मूलन गर्ने महासन्धि 1979 नेपालले कहिले अनुमोदन गर्यो भनेको छ है त। ल सन् 1995, सन् 1993, सन् 1992 र सन् 1991 भनिएको छ। क्वेसन नम्बर 42को एन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 42को डी भन्नुभएको छ, म्याक्सिमम् साथीले डी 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 भन्नुभएको छ। करेक्ट एन्सर चाहिँ डी नै हो। ल अब अर्को हेर्नुहोस् त क्वेसन नम्बर 43। क्वेसन नम्बर 43को क्वेसन रहेको छ, आफूभन्दा माथिल्लो कर्मचारीप्रति झुक्ने र तलको कर्मचारीलाई दबाउने नीतिलाई के भनिन्छ? अप्सन एमा चाहिँ स्पोइल सिस्टम, बीमा चाहिँ हुभर्स पोलिसी, सीमा चाहिँ रिइन्फोर्समेन्ट पोलिसी र डीमा चाहिँ बाइसाइक्लिङ पोलिसी भनिएको छ। क्वेसन नम्बर 43, क्वेसन नम्बर 43 हेर्नुहोस् त। ल, क्वेसन नम्बर 43 एन्सर कमेन्ट गर्नुभएको छ। 43को नि साथीहरूले, कतिपय साथीहरूले मिलाउनु भएको छ, ए ए भन्नुभएको छ। यो भनेको चाहिँ स्पोइल सिस्टम होइन है त। ल, यसको चाहिँ के छ भन्दाखेरि चाहिँ बाइसाइक्लिङ पोलिसी हो, नझुकिने होला है त। ल, अब हाम्रो क्वेसन नम्बर 44को क्वेसन रहेको छ, नेपालको कुन संविधान लागू भएको थिएन है त? नेपालको कुन संविधान लागू भएको थिएन है त? नेपाल अधिराज्यको संविधान 2015, नेपाल अधिराज्यको संविधान के छ 2047, नेपालको अन्तरिम शासन विधान 2007, त्यसै गरी चाहिँ नेपाल सरकारको वैधानिक कानुन 2004। ल, 44को करेक्ट एन्सर कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। कुन चाहिँ हाम्रो चाहिँ कुन चाहिँ संविधान चाहिँ लागू भएको थिएन? क्वेसन नम्बर 44को डी भन्नुभएको छ साथीहरूले, डिडिडी भन्नुभएको छ। र नेपाल सरकारको चाहिँ वैधानिक कानुन चाहिँ 2004 चाहिँ लागू भएको थिएन है त। करेक्ट एन्सर चाहिँ डी नै हो। ल, अब हामी चाहिँ क्वेसन नम्बर 45तिर लागौँ। ल, क्वेसन नम्बर 45को क्वेसन रहेको छ। ल, क्वेसन नम्बर 45को क्वेसन, नेपालको संविधानमा उल्लेख गरिएको नागरिकको कर्तव्यमा कुन पर्दछ? एमा चाहिँ ज्येष्ठ नागरिकप्रति चाहिँ सम्मान प्रकट गर्ने, बीमा चाहिँ सार्वजनिक सम्पत्तिको सुरक्षा र सम्मान गर्नु, सीमा चाहिँ राष्ट्रिय गान र झन्डाको सम्मान गर्नु र डीमा चाहिँ राज्यले अनिवार्य कर तिर्नु। ल, क्वेसन नम्बर 45को एन्सर कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। Question number 45, question number 45। ल, 45को बिबिबी भन्नुभएको छ है त। ल, 45को बी भन्नुभएको छ है त। कुन चाहिँ?
नमस्कार सर, नमस्कार।
नमस्ते जीवन सर।
ए त्यही त, यो अहिले सब इन्जिनियरको गराउनु भएको कि असिस्टेन्टको?
अहिले सब इन्जिनियरको गरायो सर।
ए ठिक छ, ठिक। यो भ्याएन भने असिस्टेन्टको भोलि गराउनु न त, त्यस्तो उयो गर्नु पर्दैन, आत्तिएर गराउनु पर्दैन।
ए हुन्छ हुन्छ सर।
भोलि बेलुका गराउनु।
हुन्छ हुन्छ सर।
हुन्छ, अब नयाँ क्लासहरू भइराखेका छन्, भोलिबाट सुरु हुँदैछ नयाँ सब इन्जिनियर र असिस्टेन्ट सब इन्जिनियरको भौतिकमा होइन, भौतिक अनलाइन चाँडोभन्दा चाँडो सम्पर्क राख्नुहोला।
हजुर।
तपाईँको चाहिँ अब के छ भने यो अब के छ भने तपाईँको शनिबार एक्जाम पनि हुन्छ, एक्जाम दिन पनि आउनु होला है। 11 बजीको शनिबार एक्जाम। अनि सबै कपीहरू चेक गर, विद्यार्थीहरू आएको आइथिए आज अफिसमा, भोलि ल्याएर छोडिदिनु न सर।
ए हुन्छ हुन्छ सर, म भोलि बिहान ल्याएर छोडिदिन्छु है त सर।
ल, बिहान फिजिकल पनि पढाउन आउनुहुन्छ होइन?
ए हुन्छ सर, कति बजे सर?
6:30देखि 8:30 भोलि र पर्सि पढाउने भन्नुभएको होइन?
हजुर सर, हो सर, हुन्छ हुन्छ सर।
अनि दिउँसो?
दिउँसो भोलिलाई चाहिँ अलि नभ्याइएला सर, पर्सिलाई म कन्फर्म गर्छु।
ए हो र? ल ल ल ल ल।
हुन्छ सर, हुन्छ।
हुन्छ।
ल, अब हाम्रो यहाँ क्वेसन नम्बर 45को नेपालको संविधानमा, ल तपाईँहरूको चाहिँ नयाँ क्लासहरू चाहिँ सुरु भोलिबाट हुँदैछ। अब तपाईँहरूको चाहिँ हाम्रो स्क्रिनमा चाहिँ दिएको नम्बरमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। ल, हाम्रो नेपालको संविधानमा उल्लेख गरिएको नागरिकको कर्तव्य कुन पर्दछ? ज्येष्ठ नागरिकप्रति चाहिँ ल ज्येष्ठ नागरिक प्रति चाहिँ सम्मान प्रकट गर्नु, सार्वजनिक सम्पत्तिको सुरक्षा र सम्मान गर्नु, त्यसै गरी चाहिँ सीमा चाहिँ राष्ट्रिय गान र झन्डाको सम्मान गर्नु, डीमा चाहिँ राज्यले अनिवार्य कर तिर्नु। ल, कर्तव्य भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँहरूको 45को चाहिँ डी नै हो है त। ल ल ठिकै छ। ल, अब डिडिडी भन्नुभएको छ। ल नि त, अब क्वेसन नम्बर 46को क्वेसन रहेको छ, नेपालमा सर्वप्रथम कुन जिल्लाबाट चाहिँ चिया खेतीको सुरुवात गरिएको थियो? एमा चाहिँ झापा, बीमा ताप्लेजुङ, सीमा इलाम र डीमा धनकुटा है त। ल, क्वेसन नम्बर 46को एन्सर कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। क्वेसन नम्बर 46 है त, क्वेसन नम्बर 46को एन्सर कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो चाहिँ सर्वप्रथम चियाको खेती चाहिँ कुन जिल्लाबाट चाहिँ सुरु गरिएको हो है त? चिया खेती चाहिँ कुन जिल्लाबाट सुरु गरिएको चियाको? ल, क्वेसन नम्बर 46को, ल चिया चाहिँ हाम्रो चाहिँ इलामबाट सुरु गरिएको है त। ल, मिलाउनु भएको छ। ल, त्यसै गरी चाहिँ हाम्रो चाहिँ पहिलो अन्तरिक्ष पर्यटक को हुन् भनिएको छ है त। ल, पहिलो अन्तरिक्ष पर्यटक चाहिँ को हुन् भनेर सोधिएको छ। एमा चाहिँ ग्यालिलियो ग्यालिली हो है त, ग्यालिलियो भन्ने हो। त्यसपछिबाट चाहिँ एलेक्सी लयोनेभ भन्ने हो। अर्को चाहिँ लियो लियोनेभ हो र भाइकिङ र डेनिस टिटो भन्ने है त। ल, यसको चाहिँ 47को चाहिँ करेक्ट एन्सर तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो चाहिँ पहिलो अन्तरिक्ष पर्यटक भनेको चाहिँ तपाईँको चाहिँ डेनिस टिटो भन्ने है त। ल, पहिलो चाहिँ अब उहाँ चाहिँ माथि चाहिँ अन्तरिक्षमा घुम्न जानुभएको थियो, त्यही भएर है त। ल, अब हाम्रो चाहिँ क्वेसन नम्बर 48तिर लागौँ। हाम्रो क्वेसन नम्बर 48को क्वेसन रहेको छ, बिजुलीबाट खाना बनाउने चाहिँ जनसङ्ख्या कति रहेको छ है त? बिजुलीबाट खाना बनाउने जनसङ्ख्या कति रहेको छ भनिएको छ। त्यसै गरी चाहिँ अप्सन एमा चाहिँ 0.5, बीमा चाहिँ 0.8, सीमा 0.9 र डीमा चाहिँ 0.6 है त। ल, 48को एन्सर कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। ल, 48को करेक्ट एन्सर ल कमेन्ट गर्नु होला। ल, 48को मिलाउनु भएको छ साथीहरूले, एक दुईजनाले मिलाउनु भएको छ। यो बिजुलीबाट खाना पकाउने जनसङ्ख्या चाहिँ कति छ भन्दाखेरि चाहिँ 0.5% है त। ल, कोशी प्रदेश लोकसेवा आयोगको स्थापना कहिले भएको थियो? अब एमा चाहिँ 2076 10 महिना 6 गते, बीमा चाहिँ 2076 10 महिना 7 गते, सीमा चाहिँ 2076 10 महिना 8 गते र डीमा चाहिँ 2076 10 महिना 9 गते है त। ल, अब त्यसपछिबाट चाहिँ ल यसको चाहिँ करेक्ट एन्सर ल कमेन्ट गर्नु होला तपाईँहरूले। लोकसेवा आयोगको स्थापना कहिले भएको थियो? कोशी प्रदेश लोकसेवा आयोगको। ल, 49को एन्सर कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। क्वेसन नम्बर 49को है त। 49को सिसिसी भन्नुभएको छ। ल, 49को बी भन्नुभएको छ। ल है त। ल, 49को चाहिँ तपाईँहरूको कोशी प्रदेशको स्थापना भएको चाहिँ के छ भन्दाखेरि चाहिँ 10 महिना 9 गते है त। ल, अब त्यसै गरी हाम्रो आर्थिक वर्ष 2081-82मा कोशी प्रदेशको कुल बजेट कति रहेको छ? एमा चाहिँ 64 अर्ब 54 करोड, त्यसै गरी बीमा चाहिँ 32 अर्ब 98 करोड, सीमा चाहिँ के छ भन्दाखेरि 31 अर्ब 41 करोड र डीमा चाहिँ 35 अर्ब 28 करोड है त। ल, हाम्रो चाहिँ के अरे 50को करेक्ट एन्सर कमेन्ट गर्न सक्नुहुन्छ। लास्ट क्वेसन फर टुडे। ल, क्वेसन नम्बर 50को एन्सर कमेन्ट गर्नु होला। ल, क्वेसन नम्बर 50। ल, 50को बी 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 भन्नुभएको छ, बी भन्नुभएको छ। ल, एकचोटि ठ्याक्कै हाम्रो बजेट हेर्नु होला है त। हाम्रो चाहिँ के छ एक्ज्याक्ट बजेट चाहिँ कोशी प्रदेशको बजेट आर्थिक वर्ष 2081-82को बजेट। ल, हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ 35.28 करोड भनिएको छ है त। 35.28 चाहिँ बिलियन भनिएको छ र चाहिँ करेक्ट एन्सर चाहिँ यसको चाहिँ के छ भन्दाखेरि चाहिँ अप्सन डी है त। ल, नझुकिनु होला क्वेसन नम्बर 50को। ल, अब आजलाई यति नै गरौँ र हाम्रो एसिस्टेन्ट सब इन्जिनियरको फिडब्याक क्लास चाहिँ हाम्रो भोलि हुन्छ। ल, नझुकिनु होला र सक्दो तयारी राम्रो गर्नु होला र न्यू क्लासको लागि चाहिँ एडमिसन गर्नु होला। न्यू क्लासको लागि चाहिँ हाम्रो चाहिँ निम्स बागबजार काठमाडौँमा तयारी गरेर अनलाइन फिजिकल दुवै माध्यमबाट चाहिँ तपाईँहरूले चाहिँ क्लास लिन सक्नुहुन्छ। ल, आजलाई यति भन्दै शुभरात्रि, फेरि पनि भेट्ने बाचाका साथ। ल, अब एकचोटि चाहिँ तपाईँहरूले भिडियो हेर्नु होला है त। ल, सबैलाई शुभरात्रि। ल, bye bye class, have a nice.